यस्तो छ यार, आमामा यस्तो छ। जस यो बाटोमा त्यति मान्छे हिँडेको छैन, फर्स्टचोटि म नि हिँड्नु लागेको हो। यस्तो छ यार देवामको बाटो। पहिला पहिला हामी ढुङ्गा बोक्दै हिँड्ने यो बाटो त बिजी बाटो, अहिले यस्तो भयो, बाटो छैन क्या यार, बर्बाद भयो त छैन भने। हेर यो हाम्रो काकाको गोठको अगाडि बर्खा लाग्यो क्या, बर्खा लाग्यो, बर्खा लाग्यो। अरे वाह, लप्सीको बोट। यहाँ हाम्रो काकाको घर छ दाजुको। अरे वाह, एक्लै छ आज, अलि कस्तो कस्तो मान्नु, तल झन् कस्तो छ होला। अन्त यो बाटो काकाहरू नि हिँड्नुहुन्छ होला, हिँड्छ होला, राम्रो छ होला भन्ने सोचेर चाहिँ म यता आएको छु। त्यो राम्चेको बाटोभन्दा यो बाटो अलिकति नजिक पर्छ, अलिकति सर्टकट पर्छ भनेर चाहिँ म यो बाटो आएको। हेर तल कुहिरो लागिरहेछ, बादल हो बादल, अब यो त जेठको महिनाको बादल हो, यस्तो छ है। यो देवाम, ठुलो देवाम हो त्यो। अहिले ठ्याक्कै यो भिरको बाटोमा चाहिँ म आइपुगेको छु। हेरौँ अब तल कस्तो छ। यहाँसम्म त यो भिरको बाटो त ठिकै छ, राम्रै छ। अब भोलि पर्सि यो साउन भदौमा चाहिँ यो बाटोमा सही नहिँड्दा नि हुन्छ साथीहरू। अहिले त यो जेठ महिना नै, असार पनि लागेको छैन, जेठ महिनै हो। साउनदेखि चाहिँ पहिरो जाने बाटो बन्द हुनेहरू हुनसक्छ। त्यही भएर आज चाहिँ त्यो ठ्याक्कै त्यो पारी बलेपी गाउँपालिका पर्छ, उयो पारी ठ्याक्कै यहाँनिर चाहिँ यो माथि बिसिङ्गर याङ्लाकोट त्यो भिरहरू चाहिँ बराम्चीको भिरहरू। ल म यो बाटो पहिलाको पुरानो बाटो हो। पुरानो बाटो भन्नाले सबैभन्दा धेरै युज गर्ने हगामको मान्छेले चाहिँ हाम्रो बाउपुर्खाले चाहिँ यो धेरै युज गर्ने बाटो हो। तर अहिले चाहिँ यो बाटो भिरको कारण होइन, यो बाटो अब अहिले त अब मोटर बाटोहरू आयो, त्यही भएर यो बाटो चाहिँ अलिक कमै युज हुन्छ। कमै भन्नाले हिँड्दै हिँड्दैन प्रायः जसो मान्छे। र आज चाहिँ म कस्तो रहेछ, राम्रै छ भन्ने कुरो हो। र तल बलपी र जुगलको सिमाना त्यो खोलामा चाहिँ पुल पनि बनाएको छन्, नयाँ पुल, झुलुङ्गे पुल। त्यो पुलमा पनि हामी भिडियो हेर्छौँ र गर्छौँ कस्तो छ। यसो सानो मिनी भ्लग जस्तो बनाएको अवस्था साथी।